पृथ्वीनारायण शाह थिएनन् भने आज हामीले नेपाल भन्ने राष्ट्र पाउने थिएनौँ। नेपाल भन्ने देश नभएको भए आज जुम्लाको ज्ञानेन्द्र शाही र राजेन्द्र लिङ्देन कसरी जोडिन्थ्यो होला, कसरी भेट हुन्थ्यो होला? नेपाल भन्ने देश नभएको भए केपी शर्मा ओली कुन देशको प्रधानमन्त्री हुनुहुन्थ्यो होला? शेरबहादुर देउवा 5 चोटि प्रधानमन्त्री हुनुभयो, अब छैटौँ र सातौँ चोटिको लागि पर्खेर कुन देशको लागि प्रधानमन्त्री हुन भनेर बस्नुहुन्थ्यो होला? पृथ्वीनारायण शाह नभएको भए कहाँका कुलपति हुन्थे तिनीहरू, कहाँको प्रज्ञा भन्थे तिनीहरू, प्राज्ञ भन्थे, कहाँको मन्त्री भन्थे तिनीहरू? र यस्ता हीनता बोधले ग्रस्त मानिसहरूलाई देशको जिम्मा दिएर यो देशको भविष्य सुरक्षित छैन। पृथ्वीनारायण शाहको नेपालको भविष्यको सुरक्षा छैन, ठिक छैन भनेको त्यस्तो हो। खै त अहिले त मारामार पनि छैन, बन्द हडताल पनि छैन, ठुल्ठुला जुलुसहरू पनि छैनन्, के ठिक छैन? राजेन्द्रहरूले भनेको ठिक छैन भनेको के ठिक छैन? आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, पत्रकार साथीहरू, पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको सुअवसरमा नेपाल प्राज्ञिक परिषदले सदा चाहिँ आज पनि पृथ्वी नारायण शाहलाई स्मरण गर्ने र उहाँको योगदानको बारेमा चर्चा गर्न यो कार्यक्रमको आयोजना गरेको छ। र त्यसमा पनि खास गरी नेपाली नाम र पहिचानमा पृथ्वीनारायण शाहको योगदानको बारेमा आज जो चर्चा भइराखेको छ। तर इतिहास भन्ने बित्तिकै एकदमै बुढापाकाले मात्रै चाहिँ भन्ने, अब राजकुमार दाईको पनि कपाल त फुलेकै छ, अब बुढापाका जस्तै अब मभन्दा दाइ मै बुढो भएपछि बुढा नै हो। तर पनि अझै कस्तो भने इतिहासको कुरा गर्नु परेपछि चाहिँ 80 पुगेको मान्छेले नै गर्नुपर्ने भन्ने ठाउँमा आज जुन नयाँ पुस्ता योले आज इतिहासको बारेमा पृथ्वीनारायण शाहलाई स्मरण गर्ने र पृथ्वीनारायण शाहलाई बुझेर बुझाउने जुन कार्यक्रममा सहभागी हुन पाएँ, मलाई असाध्यै खुसी लाग्यो। मलाई पछिल्लो दिनमा सबैभन्दा चित्त दुखेको भन्ने भन्दा पनि एकदमै मलाई आपत्ति लागेको विषय के हो भने यो पछिल्लो कालखण्डमा आएर परिवर्तनको नाममा आउने पुस्तालाई इतिहास र नैतिक शिक्षाबाट जुन वञ्चित गराउने खालका प्रयासहरू भइराखेको छ कि नयाँ पुस्ताले त अब हामी कसरी नेपाली भयौँ भन्ने नै थाहा नपाउने र त्यसको बारेमा खोजी नै नगर्ने जस्तो स्थितिहरू बन्न थालेको बेला नयाँ पुस्तामा पनि यस प्रकारका प्रखर व्यक्तित्वहरूको उदय भइराखेको देख्दाखेरि मलाई असाध्यै खुसी लागेको छ। पृथ्वीनारायण शाहले एकीकरण गरेका हुन् कि राज्य विस्तार गरेका हुन्, बहस र छलफल होला, आफ्ना तर्कहरू होला, तर मुख्य वक्ताले नै निष्कर्ष बताइसक्नु भएको छ यो एकीकरण थियो। र हामी जो नेपाली राजनीतिमा क्रियाशील छौँ र पृथ्वी पथलाई आफ्नो पथ ठानेर हिँडेका छौँ र पृथ्वीनारायण शाहलाई आफ्नो आदर्श मानेर हिँडेका छौँ, आदर्श पुरुष मानेर हिँडेका छौँ, हामी त एकीकरण नै भन्छौँ, तर त्यसलाई कसैले त्यसलाई विस्तार भनौँ अथवा चाहिँ अरू नै भनौँ, पृथ्वीनारायण शाह थिएनन् भने आज हामीले नेपाल भन्ने राष्ट्र पाउने थिएनौँ र यो पहिचान पाउने थिएनौँ। अघि निरज सरले होइन भन्नुभयो कि पृथ्वीनारायण शाह एक राजा मात्र होइन र पृथ्वीनारायण शाहले एउटा भूगोल मात्रै जोडेर एउटा ठुलो भूगोल मात्रै हामीलाई दिएनन्। पृथ्वीनारायण शाह एउटा प्याकेज हो र पृथ्वीनारायण शाहले एउटा देश मात्रै बनाए अथवा एउटा भूगोल मात्रै जोडे होइनन् कि त्यसलाई कसरी जीवन्त राख्नुपर्छ र त्यो भूगोलभित्रका नागरिकहरूको भाषा, धर्म, संस्कृतिको कसरी संरक्षण गर्नुपर्छ, उनीहरूलाई कसरी सबल र समुन्नत बनाउनुपर्छ र त्यो भूगोललाई पुस्ता दर पुस्तासम्म अथवा यो सृष्टि भन्ने चिज रहेसम्म कसरी सुरक्षित राख्नुपर्छ भन्ने प्याकेज पनि दिएर गएका छन्। अहिले हामीले परराष्ट्र नीतिको कुरा गर्छौँ, भू उपयोग नीतिको कुरा गर्छौँ, सहरी विकासको कुरा गर्छौँ, एकीकृत बस्ती विकासको कुरा गर्छौँ, समावेशी समानुपातिकताको कुरा गर्छौँ। यो आजभन्दा 250 वर्ष अगाडि नै पृथ्वीनारायण शाहले यो देशलाई दिएर गए।
आज जातीय छुवाछुत र विभेदको अन्त्यको कुरा गर्छौँ। त्यस बेला पृथ्वीनारायण शाहका सल्लाहकारको रूपमा को थिए? विषय नगर्ची। राजकुमार दाईले भन्नुभयो प्रजातन्त्रको कुरा, लोकतन्त्रको कुरा आज चलिराखेको छ। जनताले चुन्नेको कुरा अथवा जनताले भनेको लोकसम्मतिको कुरा अहिले चाहिँ आजभोलि हामी कुरा गर्छौँ। त्यस बेला नै काजी कसलाई बनाउने, देशको प्रधानमन्त्री कसलाई बनाउने भन्ने कुरा राजाले जनतालाई सोधेर जनताको इच्छा बमोजिम गरेका छ। राजा आफैले भनेको थियो, मेरो इच्छा विराज पखेतीलाई काजी बनाउने थियो, तर तिमीहरूको इच्छा कालो पाँडेमाथि रहेछ, कालो पाँडेलाई काजी बनायो भनेर भनेको छ। त्योभन्दा अर्को प्रजातन्त्र के हुन्छ? यो देशको निर्माणमा पृथ्वीनारायण शाहको नेतृत्व र हामी सबैको पुर्खाको योगदान छ। तर अहिले पछाडि आएर यसलाई गलत व्याख्या गर्ने र हामीलाई विभाजित गर्ने प्रयासहरू भइराखेको छ। यसबाट यो देशलाई जोगाएर अगाडि लैजाने, हामीले हाम्रो पुर्खाबाट नासोको रूपमा प्राप्त गरेको यो मुलुकलाई अझ संरक्षित, अझ विकसित सकिएन भने पनि नबिगारिकन आउने पुस्तालाई हस्तान्तरण गर्ने जिम्मेवारी र कर्तव्य हाम्रोमा छ। त्यसकारण हामीले पृथ्वी जयन्तीलाई राष्ट्रिय एकता दिवसको रूपमा मनाउने र पृथ्वीनारायण शाहलाई आदर्श पुरुषको रूपमा मान्ने कुरामा कुनै हिंसाबोध गर्न हुँदैन। यो देशका मगर, गुरुङ, लिम्बू सबै प्रकारका जात जातिहरूको योगदान छ नेपाल एकीकरणमा। अहिले आएर अनेक तथाकथित इतिहासहरू अघि भनेर एउटा किताब लेखिदियो, इतिहासकार भएको, त्यो लेखिएको किताब इतिहास भएको होइन। तिम्रो लिम्बूलाई त यसो गरेको रहेछ, तिम्रो राज्य यसरी झुक्याएर पो लगेको रहेछ। त्यस बेला हाम्रो त्यस बेलाको लिम्बुवान किराँत राज्य नेपाल एकीकरणमा समावेश नभएको भए अहिले त्यहाँ लिम्बूको छुट्टै राज्य भइरहेको थियो त, हामी त्यहाँको राजा भइरहेको थियौँ त। यस्ता भ्रमपूर्ण कुराहरू गरेर एकीकरणप्रति प्रश्न उठाउने जुन कामहरू भएको छ, यसबाट यो देशको सबै समुदाय सचेत रहनुपर्छ, होसियार रहनुपर्छ र त्यसको प्रतिवाद गर्नुपर्छ। अहिले नेपाल भन्ने देश नभएको भए आज जुम्लाको ज्ञानेन्द्र शाही र राजेन्द्र लिङ्देन कसरी जोडिन्थ्यो होला, कसरी भेट हुन्थ्यो होला त? यो नेपाल भन्ने देश नभएको भए आज रामचन्द्र पौडेल कहाँको राष्ट्रपति हुनुहुन्थ्यो होला? नेपाल भन्ने देश नभएको भए केपी शर्मा ओली कुन देशको प्रधानमन्त्री हुनुहुन्थ्यो होला? शेरबहादुर देउवा 5 चोटि प्रधानमन्त्री हुनुभयो, अब छैटौँ र सातौँ चोटिको लागि पर्खेर कुन देशको लागि प्रधानमन्त्री हुन भनेर बस्नुहुन्थ्यो होला? तर उहाँहरू नै पृथ्वी जयन्ती मनाउनको लागि हामीले तपाईँहरूलाई प्रधानमन्त्री बनाउँछौँ, हामीले सहयोग गर्छौँ, तर पृथ्वी जयन्ती चाहिँ मनाउनु पर्छ है भनेर सौदाबाजी गर्नुपर्ने अवस्थामा हुनुहुन्छ। क्यालेन्डरमा त लेख्न लगाइयो, तर आज सरकारले पृथ्वी जयन्तीको अवसरमा एउटा औपचारिक कार्यक्रम गर्ने हिम्मत सम्बन्धित गरेको छैन। यस्तो हिंसाबोधबाट, यस्तो हिंसाबोध गर्ने व्यक्तिहरूबाट देशको संरक्षण कसरी हुन सक्छ? कहाँ छ त्यो संस्कृति मन्त्रालय, कहाँ छ त्यो प्रज्ञा प्रतिष्ठान? पृथ्वीनारायण शाह नभएको भए कहाँका कुलपति हुन्थे तिनीहरू, कहाँको प्रज्ञा भन्थे तिनीहरू, राज्य भन्थे, कहाँको मन्त्री भन्थे तिनीहरू? यो सब चिज देशले बुझ्ने बेला आएको छ। यो बुझ्न हामीले ढिला गऱ्यौँ र यस्ता हीनता बोधले ग्रस्त मानिसहरूलाई देशको जिम्मा दिएर यो देशको भविष्य सुरक्षित छैन, पृथ्वीनारायण शाहको नेपालको भविष्यको सुरक्षा छैन। यिनीहरूको हीनताबोध, यिनीहरूको गलत वैदेशिक नीति र यिनीहरूको अक्रमण्य क्रियाकलापले गर्दाखेरि देश आज भूराजनैतिक चक्रव्यूहमा फस्दै गएको छ। मैले बारम्बार भन्दै आएको छु, राजकुमार दाईले पनि भन्नुभयो भर्खरै, हेर्दाखेरि सबै ठिकठाक छ। हामीले 10 वर्ष द्वन्द्व देख्यौँ, रक्तपात देख्यौँ, त्योभन्दा अहिले हेर्दाखेरि त सबै ठिकै छ जस्तो देखिन्छ। र ठिक छैन भन्ने कुरा कसैले गर्यो भने हामीलाई के त्यस बेलाको झलझली आउँछ, ठिक छैन भनेको त्यस्तो खै त अहिले त मारामार पनि छैन, बन्द हडताल पनि छैन, ठुल्ठुला जुलुसहरू पनि छैनन्, के ठिक छैन? राजेन्द्रहरूले भनेको ठिक छैन भनेको के ठिक छैन? तर ठिक छैन, अहिले देशको स्थिति ठिक छैन र अहिले हाम्रो मुलुकले आफ्नो समयकै सबभन्दा ठुलो सङ्कट बेहोरिराखेको छ र मुलुक भूराजनीतिक चक्रव्यूहमा फसेको छ र यसलाई हामीले ठिक ढङ्गले निकालेनौँ र समयमै हामीले हस्तक्षेप गर्न सकेनौँ भने हाम्रो राष्ट्रियतामाथि नै सङ्कट छ र त्यो खतरा हामीले बेहोर्नुपर्छ। त्यो केवल र केवल अरूको चाहना होला, तर हाम्रै मुलुकको अहिलेको नेतृत्वको क्रियाकलापको कारण हो। प्रधानमन्त्री बनेपछि देशमा कसरी शान्ति सुव्यवस्था कायम गर्ने, विगतका गल्ती कमी कमजोरीहरू कसरी सच्याएर जाने, जनतालाई कसरी खुसी र समृद्धि प्रदान गर्ने भन्ने कुरा होइन, सबभन्दा पहिले भारत भ्रमणमा कसरी जाने, ओहदाको प्रमाणपत्र बुझाउन जाने, त्यस्तो प्रयास सुरु कहाँ? भारत जानको लागि। भारतले नबोलाए चीनसम्म भए पनि गएर देखाइदियो। कहाँ पुग्यो देशको स्थिति? त्यस कारणले यो सबैबाट देशलाई जोगाउने एउटै मात्र बाटो हो पृथ्वी पथ। अब देश पृथ्वी पथमा जान जरुरी छ, पृथ्वी पथमा हिँड्न जरुरी छ देशलाई बचाउने। र मैले अघि भने जस्तो हामीले यसलाई अझै बनाएर सिँगारेर र सकिएन भने पनि यसमाथि तलमाथि हुन नदिकन हाम्रो भावी सन्ततिलाई बुझाउने हो भने अब फेरि पनि भन्छु, देशको लागि एक मात्र विकल्प र बाटो पृथ्वी पथ। यसमा हामी सबै लागौँ। म सबै विद्वान वक्ताहरूलाई धेरै धेरै धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु र यहाँ उपस्थित सबैलाई, हाम्रो विद्वान वक्ताहरू सबैलाई 27 गते भृकुटी मण्डपमा चुली निम्तो गर्दछु।